प्रधानमन्त्री हेर्नुहोस् केपी ओली, जो तपाईँ प्रधानमन्त्री कार्यालयबाट तपाईँ रत्नपार एक्लै हिँडेर आउन सक्नुहुन्छ, त्यस्तै प्रचण्डजी जावलाखेलबाट रत्नपार हिँडेर आउन सक्नुहुन्छ, प्रचण्डजी आउन सक्नुहुन्छ, के अरे देउपाजी आउन सक्नुहुन्छ? सक्नुहुन्न। तर महाराज धीराज सरकार सडकमा निस्किँदा तिमीहरूको ढ्याङ्ग्रो ठोकेको छ, झन् ठुलो ढ्याङ्ग्रो ठोक्नेछ। हामी अब छोड्दैनौँ यो मुलुकलाई कायापलट साथ स्विजरल्यान्ड, जापान, अमेरिकाभन्दा सुख शान्ति राम्रो देश हामी बनाउँछौँ। विदेशमा भएको सम्पूर्ण नेपालीहरूलाई नेपालमा फर्काउँछौँ। यो तागत हामी नेपालीहरूमा छ। तपाईँले भन्नुहुन्थ्यो स्विजरल्यान्ड, जापान जस्तो बनाउँछौँ देश भन्नेहरू, जनता मालिकहरू भन्नेहरू, आज तपाईँले जनताहरूलाई दासको रूपमा देख्नुभयो। जनता दास होइनन्, जनता मालिक हुन्, जनता जनार्दन हुन्। हामीले त्यो सम्झिनु पर्दछ। त्यसैले राजाले 63 साल जेठ वैशाख 11 गते दिएको त्यो हाँसी हाँसी पत्रकार दिएर सन्देश मेरो नासो जनतालाई सुम्पेको छु, पछि पुनः फर्काउँछु भनेर राजाले त गल्ती गरेको होइन। जनताले सुख शान्ति पाउँछन्, राजाले जनताको अनुहार हाँसी खुसी हुन्छ, विदेशमा भएका सम्पूर्ण नेपालीहरू फर्कन्छन्, सबै उद्योगहरू पुनर्स्थापित हुन्छन् भने म बाधक बन्दिनँ भनेर राजा राजदरबारबाट निर्मल निवास गएको हामीलाई झलझली अहिले छ। तर आज 18-19 वर्षको यो अभ्यासले एउटा परिवर्तन हुन सकेन। एयरपोर्टमा 2025 को लर्को जाने बाहेक अरू हामीले देखेनौँ। नेपालको सम्पत्ति शिक्षामा बाहिरिएको छ। आज हेर्नुहोस्, शिक्षकको आन्दोलन यस्तो 2028 सालमा स्वर्गीय राजा महेन्द्रले बनाइदिएको त्यो विधेयक, शिक्षा विधेयक, आज यो परिवर्तन गर्न यो कार्य सरकार सक्दैन र शिक्षकहरूलाई सडकमा सुताउँछ भने यसले नेपाली जनतालाई निकास दिन्छ भन्ने कुरा अब नेपाली जनताले विश्वास गर्दैनन्। नेपालमा यी कम्युनिस्ट र कङ्ग्रेसी होइनन्, प्रजातन्त्र हो भने जो मुलुकमा संवैधानिक राज संस्था र वैदिक सनातन हिन्दू अधिराज्य नेपाल थियो, यसलाई पाखा लाएर कङ्ग्रेसले 17,000 मान्छे मार्ने मराउनेका पछि लागेर पुच्छर भएर पश्चिमा मुलुकले दिएको आदेशलाई मानेर आज कङ्ग्रेस हिँडेको अवस्था छ। यो दुःख साथ म भन्न चाहन्छु, आज 17,000 मान्छे मार्ने मराउने काम गरेर यी नक्कली कम्युनिस्टहरू आज मुलुकलाई बर्बादीको अवस्थामा पुर्याएको र मुलुकलाई चरम सङ्घीय भ्रष्ट कम्युनिस्टहरूले विदेशमा सम्पत्ति थुपार्ने बाहेक अरू कोही जनताका नाममा कुनै काम गर्न सकेनन्। हामीले जनता जनार्दन हुन्, जनता सबैभन्दा हाम्रा मालिक हुन् भन्ने व्यक्तिहरूले यो मुलुकलाई स्विजरल्यान्ड, जापान र अमेरिका जस्तो बनाउँछु भन्नेहरूले अब गएर अझ हेर्नु पर्यो एयरपोर्टमा दिनको 2000-2500 विदेशीका नेपालीहरू अझ भन्ने हो भने बाबुआमाहरूले नेपालको नागरिकता त्यागेर विदेशीको पासपोर्ट बोकेर हातमा एयरपोर्ट जान तयार बनाउने काम यी कम्युनिस्ट र कङ्ग्रेसहरूले गरेको हुनाले यसले कुनै पनि सही बाटो अब दिँदैन। अब जो महाराजले अवलम्बन गरेको यो बाटो पृथ्वी पथलाई हामीले हेर्नु, 4 जात 36 वर्णको यो फुलबारी हो, यो फुलबारीमा सबै हामी अट्नुपर्छ, बस्नुपर्छ भनेर त्यस बेला 2600 2700 वर्ष अगाडि, 2900 वर्ष अगाडि भनेको कुरा आज हेर्नुहोस् त, तपाईँ हामी अहिले सान्दर्भिक छ। यसै कारणले गर्दा आज जो यो रञ्जन खनालजी, उहाँको परिवार, उहाँको यो संस्थाले गरेको कार्यक्रममा हामीले हेर्नु, यसलाई साथ दिएर हामी सबै अब यो आन्दोलनमा हाम्रा आदरणीय ऋषि जगमान गुरुङको संयोजकमा पर्सि 21 गते हामीले अवज्ञा, हामीले सडकमै सुत्ने, सडकमै हामीले यो आन्दोलनलाई अगाडि लैजानका लागि उहाँको नेतृत्वमा हामी सबैले साथ दिनुपर्छ। यी कुराहरू पत्रकार मित्रहरूले सबै ठाउँमा यसलाई प्रचार प्रसारको अभियानमा लैजानुपर्छ। मुलुक बचाउने कि नबचाउने, आज मुलुकलाई तहस नहस पारेर हेर्नुहोस्, नेपालमा हेर्नुहोस्, लेन्डुप दोर्जे यिनै तिनजना लेन्डुपहरूले मुलुकलाई आज खाने र लुट्ने कुरामा मिलेर खाने अनि झगडा गरेर जस्तो गरिदिने। अनि अहिले राजावादी सलबलाए, राजावादी दुई चार हजार थिए भन्नेहरू हामीले अब यसको प्रश्न गरेर अगाडि बढ्नुपर्ने अवस्था छ। मैले अस्ति हेरेँ, देखेँ, परराष्ट्र मन्त्री आरजु देउवाले अस्ति परराष्ट्र कूटनीतिक परराष्ट्र मन्त्रालयबाट राखेको बैठकमा भारतका राजदूत, चीनका राजदूत, अमेरिका राजदूत उपस्थित भएनन्। किन भएनन्? उहाँले कूटनीतिक तरिकाले परराष्ट्र नीति अगाडि सञ्चालन गर्न उहाँहरू सक्नुहुन्न र कुनै विदेशीले उहाँहरूलाई पत्याउनुहुन्न, अब पत्याउने अवस्था छैन।
उहाँले शिर काटेर दिइसक्नुभयो एमसिसीको नेपाल सरकारभन्दा माथि भनेर संसदबाट उहाँले पास गरेर दिनुभयो। अब उहाँहरूलाई अहिले गाँड फाटेको छ, कसरी यसलाई अगाडि लैजा राख्ने भन्ने कुरा हेर्नुहोस्। यी लेन्डप दोर्जे हुन्। सिक्किम यस्तै अवस्था थियो, तिनै लेन्डप दोर्जेले आज सिक्किमले भएका ती सिक्किमीवासीहरूले हामी सिक्किमवासी हौँ भन्न पाउँदैनन्। त्यस्तै भोलि हामी पनि नेपालीहरूले नेपाल कहाँ छ हामी नेपाली हौँ भन्न पाउँदैनौँ। यी नजिकै छ सिक्किम। त्यसैले गर्दा यी लेन्डप दोर्जेले यो मुलुकलाई तहस नहस हेर्नुहोस्, नेपाली जनताको आज हेर्नुहोस्, एउटा नेपाली जनतालाई 1 लाख नेपाली जनताको थाप्लोमा ऋण छ, किन 27-28 खरब ऋण पुगिसक्यो। हेर्नुहोस्, यो त ऋण के पुगेको, जापान त धेरै ऋण जापानले बोकेको छ भनेर अस्ति केपी ओली प्रधानमन्त्री भन्दै हुनुहुन्थ्यो। जापान विकसितको मुलुक कहाँसम्म कहाँ पुगेको छ। हाम्रो नेपालीहरू जापान गएर काम गरेर खाएका छन्। हामीले विदेशीहरूलाई नेपालमा रोजगारी दिन सकेका छैनौँ। भएका 35-36वटा राजा महेन्द्रले बनाइदिएका उद्योगहरू कौडीको मूल्यमा बिक्री गरेर नेपालका छोराछोरीहरूलाई 55-60 डिग्रीको गर्मीमा विदेश पठाउन बाध्य गराउने यिनै लेन्डुप दोर्जे हुन्। यिनै लेन्डुप दोर्जेलाई हामी सम्पूर्ण नेपालीहरू एकताका साथ सम्पूर्ण राष्ट्रवादी राजावादीहरू सबै एकै ठाउँमा मिलेर सडकमा आन्दोलित हुनुपर्छ। हामीले यसरी कोठा कोठामा बसेर अब सभा गरेर हुँदैन। पत्रकार बन्धुहरूलाई म आग्रह गर्न चाहन्छु र यहाँहरूले खुब साथ दिनुपर्छ यसलाई, नभए हामीले रूप अर्को पातो पल्टाउनका लागि व्यापक यो मिडिया नि हो, मिडियाले नि साथ दिएर अगाडि लैजानु पर्दछ। हामी मिडियाका पछि हामी अगाडि जान्छौँ, हाम्रा कुराहरू राख्छौँ, हामीले भन्छौँ, हामी सडकमा निस्किन्छौँ। नेपाली जनतालाई रोजगारी दिनु पर्यो। विदेशमा भएका सम्पूर्ण नेपालीहरू नेपालमा फर्काएर नेपालमै रोजगारी दिनु पर्यो। कृषि प्रधान देश भनेको देश आज कृषि प्रधान देश बनाउनु पर्यो। जग्गा जमिन सब बाँझा छन्, पहाड खाली छ, सबै युवाहरू विदेशीका छन्, सहर सहरमा बसेका छन्, बरु एक साथ खाने सहरमै बस्ने भनेर बसेका छन्। अनि नेपालको कुरूप यिनीहरूलाई थाहा छ।
जनताको इच्छा कालु पाण्डेलाई भएको कारणले मैले राज्य सञ्चालन गर्ने जिम्मा कालु पाण्डेलाई दिएँ भनियो। अब अहिले त्यो छ त लोकतन्त्रमा? हिजो हेर्नुहोस् त कति 200 वर्ष अगाडि पृथ्वीनारायण शाहले लोकतन्त्रको अक्षरशः पालना गरेको, जनताको भावना बमोजिम काम गरेको, जनताले जसलाई पद दिनुपर्छ भन्ने त्यही मान्छेलाई पद दिएको एउटा पृथ्वीनारायण शाहको लोकतान्त्रिक विचार। हाम्रो समस्या के छ भने हामी हाम्रो देशकोलाई अगाडि बढाउन चाहँदैनौँ। जतिखेर पृथ्वीनारायण शाहले जहाँ जहाँ चाहिँ राज्य कब्जा गर्नुभयो त्यहाँको धर्म संस्कृति सम्पूर्ण ती जिम्मा लाएर आउनुभयो, आफ्नो केही पनि लाद्नु भएन। अहिले संसारमा चाहिँ तपाईँका भएका कम्युनिस्ट नेपालमा आएर यो देश पृथ्वीनारायण शाहले एकीकरण गरेर पृथ्वीनारायण शाहले बनाएको देश हो कि माओ र स्टालिन र लेनिनले बनाएको देश हो? मलाई थाहा छ, 63 सालको सर्वोच्च अदालतको बारदलीबाट मैले देखेको छु। पृथ्वीनारायण शाहको शालिगमा एक हातमा हस्य हतौडाको झन्डा, एक हातमा हतौडाले पृथ्वीनारायण शाहको शालिग तोडेको मैले यही आँखाले देखेँ। अब तपाईँ अर्थ बुझ्नुहोस्, पृथ्वीनारायण शाहको शालिग किन तोडियो? किन तोडियो भने पृथ्वीनारायण शाहले यो देश एकीकरण गरेका यी 63 सालको आन्दोलनकारीलाई चित्त बुझेको रहेनछ। 2200 2400 त्यही अलग अलग साना साना राष्ट्र हुनुपर्ने रहेछ। पृथ्वीनारायण शाहले राज्य एकीकरण गरेर सग्लो नेपाल बनाइदिएको दण्ड जरिमाना उहाँले 63 सालमा हस्ती हतौडाले पृथ्वीनारायण शाहको शालिग तोड्नुभयो। अब तपाईँहरू हामीहरूले चिन्यौँ न, पृथ्वीनारायण शाहको शालिग तोड्ने तत्त्व चिन्यौँ न भने यी तत्त्वले कहाँ पुर्याउँछन् भन्ने हामी गन्तव्य थाहा पाउँदैनौँ। त्यसैले यो भनेको जहिले अहिले 63 साल पछाडिका जो जो व्यवस्थावाला मान्छे आउनुभएको छ उहाँ यो देशलाई विखण्डन गर्न चाहनुहुन्छ। पृथ्वीनारायण शाहले एकीकरण गरेको चित्त बुझाउनुहुन्न, राजा महेन्द्रले उद्योग खोलेका चित्त बुझाउनुहुन्न, राजा महेन्द्रले खोलेका राजमार्ग चित्त बुझाउनुहुन्न। उहाँले हरेक चाहिँ राजा महाराजाका शालिग जम्मै तोड्नुभयो। तर त्योभन्दा अगाडिको व्यवस्थाले राणा शासन 104 वर्ष राजालाई थुनेर राखे, तर टुँडिखेलका चारै कुनामा राणाका अहिले पनि शालिग तपाईँ देख्न सक्नुहुन्छ। त्यो इतिहास हो, आउँदो सन्ततिले त्यो इतिहास हेर्न पाउनुपर्छ, बुझ्न पाउनुपर्छ। हाम्रा देशका शालिग सम्पूर्ण तोडिए। अर्को म अलिकति निवेदन गर्छु, स्वदेशी बन र स्वदेशी बन भन्ने एउटा यहाँ स्वदेशी फर्क स्वदेशमै स्वर्ग भन्ने, यसमा म दुईटा गर्छु। यो 63 सालको परिवर्तन पछाडि नेपाललाई घात गर्ने एउटा नागरिकताको कुरो गरियो। त्यसमा दुईटा काम गरियो। एउटा काम गरियो हाम्रा वंशजका दाजुभाइ जसलाई नेपालमा माओवादीले गाउँमा बस्न दिएन, हामीहरूले शिक्षा दिन सक्यौँ, रोजगार दिन सक्यौँ, ती मान्छे रोजगारका लागि र शिक्षाका लागि विदेश गए। ती नागरिकले अब त्यहाँ देशमा बस्नका लागि नागरिकता लिए। ती नेपालका हाम्रै दाजुभाइ छोरा नातिलाई यो 63 सालको व्यवस्थाले गैर नागरिक बनायो। अनि 12 बुँदे दिल्ली सम्झौता अन्तर्गत 1950 को सन्धिको सुविधा लिएर बस्ने भारतीयहरू बढी, तिब्बतियनहरू, दार्जिलिङवाला मान्छेहरूलाई जन्मको आधारमा करिब करिब 50 लाख नागरिकता दियो। अब यो देश बचाउनुपर्छ भने दुईटा कुरा बचाउनुपर्छ, एउटा नेपाल बचाउनुपर्छ, एउटा नेपाली बचाउनुपर्छ। नेपाल चाहिँ छ, तर बहुमत चाहिँ तपाईँको 1950 का सन्धिको सुविधा लिएर बस्ने मान्छेको भयो भने यो देश समाप्त हुन्छ। त्यसका लागि मैले अहिले चाहिँ श्री 5 महाराज धीराज सरकारबाट यो नयाँ वर्षको उपलक्ष्यमा एउटा स्वदेशी बन, स्वदेशमै फर्क मैले के आह्वान गरेको छु भने सार देश बाहेकका जो जो नेपाली हुनुहुन्छ नागरिकता लिएर विश्वमा बस्नुभएको, ती जम्मै नागरिकलाई हामीले दोहोरो नागरिकता दिनुपर्छ। दोहोरो नागरिकता दिएपछि संसारका करिब करिब 10,000 मान्छे अरबौँ पैसा लिएर आउँछन्। तिनीहरूसित बुद्धि छ, पैसा छ, क्षमता छ। त्यसपछि अर्को यो देश बचाउने हो भने हदबन्दी अब हामीले खुला गर्नुपर्छ। अहिले पहाड खाली भयो, कहीँ पनि पहाडमा मान्छे छैनन्, सम्पूर्ण करिब 1 करोड मान्छे विदेशमा गए। त्यसैले संसारका धेरै देशले, अमेरिकाका राष्ट्रपतिले संसारका मान्छेलाई पैसा दिएर नागरिकता दिए, ती त हाम्रै दाजुभाइ हुन्। ए माओवादीले खेदे, हामीहरूले रोजगार दिउन। त्यसैले अहिले यही भावनासँग त्यो छेउछाउ जान्छ। त्यसैले म निवेदन गर्न चाहन्छु, हामीहरूले यो पनि प्रश्न उठाउँ, हाम्रा दाजुभाइलाई चाहिँ हामी विदेशी बनाउने अनि केरावाला खाली खाली सिसी र केरावालालाई नागरिकता दिएर यो देश पहिलो छ। यिनीहरूले त्यो कलियुगमा सङ्घमा शक्ति छ, मान्छे हामीसित 60% छन्, तर ज्यालामा नमिलेका कपडा सिउने जस्ता भएका छौँ हामी। एउटा पूर्व फर्किन्छ, एउटा पश्चिम फर्किन्छ। भोलि राजाले राजा शासन आएर मन्त्री दियो भने जम्मै फेरि एउटै मन्त्रीमण्डल खान जान्छन्, तर आन्दोलनका लागि एक हुँदैनन्। त्यसैले अरू पछि चर्चा गर्दै गरौँला, यसका नीतिका चर्चा गरौँला, पृथ्वी पथको चर्चा गरौँला। मुख्य चाहिँ एक हुनु पर्यो। अहिले जम्मै एक हुन जनता तयार छन्, तर हाम्रा देशका कथाकथित भन्छु म, राजावादी, हिन्दूवादी, यो व्यवस्थाका विरोधी सब दौरा सुरुवाल सिलाएर आफूलाई मात्रै होइन छोराको पनि सिलाइदिएका छन् अरे। अब आइहाल्यो मन्त्री भने अब पालै पालो मन्त्री खाने धेरै टाढा छ। पहिले देश जोगाउँ, काम कर्म गरेपछि फल आउँछ, तर अहिले कर्म नगरिकन भाँड्ने काम गर्नुभयो भने यसको कुरो जनताले एक एक हिसाब राखेका छन्। त्यो कारबाही जनताले गर्नुपर्न सक्छ भन्दै यो कार्यक्रम गरिदिनु भयो, सुरुमै बोल्न दिनुभयो र सुनिदिनु भयो। जम्मैलाई धन्यवाद दिँदै म बिदा हुन्छु। मेरो अर्को एउटा कार्यक्रम थियो, त्यहाँ जानु परेका कारणले म तपाईँहरूसित जम्मैसँग बिदा हुन्छु। धन्यवाद।